सो हे गाइज, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि त्यस पछाडि म आज कोरियाको अब 8-9 दिन जति भयो। अनि कामहरू पनि एकदम फटाफट चलिरहेछ कि। अनि चिसो पनि छ, एकदमै हिउँ परिरहेको छ। हिजो साँझ पनि अलिअलि हिउँ परेछ, अस्ति साँझ पनि हिउँ परिरहेको थियो। माइनस डिग्रीमा यहाँको तापक्रम चलिरहेछ, त्यही भएर अलिकति चिसो छ। तर भित्र बस्दाखेरि चाहिँ त्यति धेरै चिसो छैन, ठिकै ठिकै छ मौसम। अनि हिजो पनि काम भयो 4 घन्टा जति। अनि आज चाहिँ बिदा छ, आज बिदा छ भनेर चाहिँ हामी यसो अब बनाउने, खाने, त्यस पछाडि घुम्ने प्लानमा छौँ। त्यही भएर अब खानासाना बनिसकेको छ। अनि त्यस पछाडि अब दाइले यहाँ यता अन्डा फ्राई गर्न लाउनु भयो, अन्डा फ्राई गर्नुहुन्छ। अनि ट्याक्क दाइ पनि, एउटा दाइ फेरि ओटी गर्न जानुभएको छ, उहाँको ओटी हुन्छ। अनि आएर चाहिँ हामीले ट्याक्क खाना खाएर अनि यसो घुम्नको लागि निस्किन्छौँ। अनि मैले तपाईँहरूलाई देखाइरहेको थिएँ, किचन चाहिँ हाम्रो यही हो कि, किचन चाहिँ राम्रै दिएको छ, ठिकै छ। अनि त्यस पछाडि अरू अब बस्ने कोठाहरूदेखि लिएर सबै कुराहरू पनि राम्रै छ। तर पैसा पनि त राम्रै काटेको छ, तपाईँहरूलाई थाहा नै छ। 2.5 लाख रुपियाँ ओन काटेको छ महिनाको। अब त्योभन्दा धेरै त कति काट्ने हो र, होइन? ठिकै छ, चामलहरू चाहिँ दिने रहेछ, तरकारीहरू चाहिँ आफै किन्नुपर्छ अनि बनाएर खानुपर्छ। साँझको खाना, बिहानको खाना चाहिँ उसले नै दिन्छ, उसले दिन्छ। अनि दिउँसोको अब नास्ता पनि दिन्छ, चाय दिन्छ, चाय र कफी। त्यस्तै त हो गाइस, अरू सबै ठिकै छ। काम भटाभट चलेको छ। मेरो कम्पनीको साथीहरू 3 जना बाँकी छ अझै नेपालमै, 3 जनाहरू आउनु भएको छैन। उहाँहरूको अब ट्याक्क डिसेम्बर सकिएपछि जनवरी फर्स्टतिर ल्याउने अरे भन्ने कुरा चाहिँ मैले सुनेको छु। अनि यदि साथीहरू हेर्दैछौ भने पनि धमाधम तयारी गर्दै गर। अब मुढा बोक्न रेडी हो, मुढा बोक्न रेडी हो। जति सोचेको थियौँ हामीले त्यो उसको के अरे इपिएस आइडी लगइन गरेर त्यहाँ गएर हुन्छ नि, त्यहाँ इमेज देखाइरहेको हुन्छ नि त कम्पनीको के कस्तो छ भनेर यसो हेर्दाखेरि त्यो चाहिँ छँदै छैन कि त। आउने हो, मुढा बोक्ने हो, अनि काम गर्ने हो, पैसा कमाउने हो। ट्याक्क काम चाहिँ कडा छ। अब के भन्नु भन्दा राम्रै छ काम। मैले जति गरिरहेको छु, देखाइरहेको छु, हेर्नु भएको छ होला। अनि हाम्रो खिसुक्सामा चाहिँ यता अब एउटा यता कोठा छ एउटा, अब यो उ भएको। अनि त्यस पछाडि अब यहाँ चाहिँ अब एक्सर्साइज गर्नका लागि डम्बल सम्बल छ। त्यो चाहिँ हाम्रो अब आराम गर्ने कोठा हो। यो एउटा हाम्रो दाइको रुम यो चाहिँ। अनि यो चाहिँ हाम्रो दुईजना दाइहरू बस्नुहुन्छ यो रुममा यो भित्र। अनि अब बाहिर यस्तै यस्तै छ, सबै चलिरहेको छ, राम्रै छ। यदि एनी क्वेसन छ भने चाहिँ सोद्धा हुन्छ है। अनि के के सुनिरहेको छु मैले भनेपछि अब उसको के अरे सेकेन्ड सिपको एप्रुभ हुन बाँकी छ नि त, एप्रुभ भएको छैन। सेकेन्ड सिपको एप्रुभ चाहिँ अब हुन्छ। अब अर्को इस्यु जनवरी फेब्रुअरीतिर हुन्छ होला जहाँसम्म लाग्छ मलाई पनि। फेब्रुअरी मार्चतिर चाहिँ उस तपाईँहरूको इस्यु गराउँछ, अर्को इस्यु डेट तोक्छ, अनि कोटाहरू पनि दिन्छ। अब त्यो अनुसार अब आफूलाई रेडी राखेर बस्नुहोस्, त्यतिखेरसम्म सेकेन्ड सिपको लागि एप्रुभ गराउनै पर्ने हुन्छ कि। त्यो भएन भने चाहिँ अब म्यानुफ्याक्चरिङको इस्यु गर्ने, अब अरू कमिटेडहरू त्यो त छ रेगुलर नि त, त्यो भएर चाहिँ हुन्छ, नआत्तिनु। अब पास भइसकेपछि चाहिँ आइहाल्ला जहाँसम्म लाग्छ। तर यहीँ आइसकेपछि ढुक्क हुने, ढुक्क त कोरिया पुगेपछि ल हो म कोरिया आइपुगेँ भनेर ढुक्क हुँदा हुन्छ, नत्र फ्लाइट तोकेर पनि क्यान्सल हुन्छ हुन चाहिँ कसैको। अब तपाईँहरूलाई यदि ट्रेनिङ गर्नुभएको छ भने ट्रेनिङमा भनिहाल्छ के के गर्छ, के के भएको छ अहिलेसम्म भनेर भनिहाल्छ नै। अरू एनी डाउट तपाईँहरूको प्रोसेस कमेन्ट गर्नु होला। अनि अब मैले रेगुलर गर्न पाएको छैन नि त, त्यही भएर अब सर्टहरू चाहिँ बनाइरहेको छु। सर्ट भिडियोहरू पनि हेर्दै गर्नु होला। काम चाहिँ यस्तो हो, कोरियामा आइसके पछाडि कसैको काम सजिलो हुँदैन, अप्ठ्यारै हुन्छ। त्यो पनि अझ फर्स्ट फर्स्टमा त एकदमै अलिकति धेरै अप्ठ्यारो लाग्छ, आफूलाई बानी पर्न टाइम लाग्छ। त्यो भएर चाहिँ नआत्तिने, बिस्तारै गर्न सकिन्छ, मन बुझाउने होइन। अरू त राम्रो छ नि, बाहिर घुम्न, यता त्यता गर्न, हिउँ खेल्न अहिले चिसोमा, पछि पछि त अब गर्मी पनि हुन्छ, त्यतिखेर फेरि अर्को छुट्टै केही कुरा आउला। त्यही भएर जस आफैलाई मेन्टली चाहिँ प्रिपेयर गराउँदै गर्नु कि म चाहिँ 3D काम गर्न गएको हो, होइन, 3D काम गर्ने हो, 3D काम गर्न जाने हो, 3D काम गर्ने हो भने चाहिँ मेन्टली प्रिपेयर भएर आयो, स्ट्रङ भएर आयो भने चाहिँ यहाँ आइसकेर पनि स्टेबल, एकदमै स्टेट रहन सकिन्छ कि स्ट्रङ रहन सकिन्छ। ओके गाइज, तपाईँहरूको प्रोसेस कमेन्ट गरिदिनु होला।